पूर्व मुवा बडा महारानीको स्वास्थ्यमा सुधार, दैनिक अस्पताल जान्छन् ज्ञानेन्द्र। रवि लामिछानेलाई 10 दिन हिरासत राख्न अदालतको अनुमति। प्रधानमन्त्री ओली अस्वस्थ, बालुवाटारमै आराम गर्दै। रविको जग्गा विवरण र बैंक स्टेटमेन्ट मगाएर अनुसन्धान। प्रधानमन्त्री विरुद्ध अराजक अभिव्यक्ति दिनेहरूमाथि प्रहरीले बढायो निगरानी। दीपक मनाङे ज्यान मार्ने उद्योगमा सर्वोच्चबाट पनि दोषी ठहर, 5 वर्ष कैद सजाय। पोखराका मेयर उपमेयर नै विदेशमा, अमेरिकाबाट फर्के लगत्तै मोती बने कार्यवाहक। एमाले बोलायो सचिवालय बैठक। स्पेनसँग श्रम सम्झौताको तयारी, नेपालीले पाउलान् अवसर। विप्लव नेतृत्वको नेकपाले स्थानीय तह उपनिर्वाचनमा उम्मेदवारी नदिने। त्रिभुवन विश्वविद्यालयमा बुधबार शोक बिदा। मानव बेचबिखन कसुरमा रेड नोटिस जारी भएका व्यक्ति कुवेतबाट पक्राउ। आमाको हत्या आरोपमा युवक पक्राउ र अन्तिम समाचार रहनेछ। कैलालीमा लागु औषध बिक्री गरेको आरोपमा औषधि पसल सञ्चालक पक्राउ। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म पुछार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला भने यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। पूर्व मुमा बडा महारानी रत्न राज्यलक्ष्मी शाहको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको चिकित्सकहरूलाई उद्धृत गर्दै पारिवारिक स्रोतले जनाएको छ। स्वास्थ्यमा समस्या भएपछि 2 दिन यता रत्नको राजधानीको थापाथली स्थित नर्विक अस्पतालमा उपचार हुँदै आएको छ। रत्नको सचिवालयका सदस्य शम्भु अधिकारीले स्वास्थ्यमा क्रमशः सुधार भइरहेको जानकारी दिए। स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ, तर कहिले डिस्चार्ज गर्ने भन्ने जानकारी गराइएको छैन, उनले भने। रत्नको घाँटीमा कफ जम्ने लगायतका समस्या देखिएपछि सोमबार राति अस्पतालमा भर्ना गरिएको थियो। 96 वर्षीय उनको छातीमा समेत संक्रमण देखिएको बताइएको छ। नारायणहिटीमा बस्दै आएकी रत्न अस्वस्थ भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहले नै नर्विक लगेका थिए। पूर्व राजाले दैनिक साँझपख रत्नको स्वास्थ्य अवस्थाबारे अस्पतालमै पुगेर जानकारी लिँदै आएका छन्। शाहले मंगलबार साँझ पनि नर्विक पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएको अधिकारीले बताए। पूर्व राजासँगै परिवारका अन्य सदस्य पनि अस्पताल पुगेका थिए। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न अदालतले थप 10 दिन म्याद थपेको छ। दोस्रो पटक थपिएको म्याद कार्तिक 15 गते सकिएको थियो। सोही दिनदेखि गणना हुने गरी म्याद थप भएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेमाथि अनुसन्धान गर्न म्याद थप्ने अनुमति दिएको हो। प्रहरीले भने अनुसन्धानका लागि 25 दिनको म्याद समय मागेको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनी कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। सोही दिन राति पोखरा लगिए पनि शनिबार परेकाले 4 गते मात्रै अदालत उपस्थित गराइएको थियो। त्यतिबेला अदालतले पहिलो पटकका लागि पक्राउ परेको दिनदेखि गणना हुने गरी 7 दिन म्याद थप भएको थियो। सभापति पक्राउको विरोधमा रासोपा कार्यकर्ता तथा समर्थकले प्रदर्शन गर्दै आएका छन्। मंगलबार पनि जिल्ला अदालत अगाडि प्रदर्शन गर्ने क्रममा प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्ने कोसिस गरेका थिए। भिड नियन्त्रण गर्न प्रहरीले अश्रुग्यास समेत प्रहार गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेका छन्। प्रधानमन्त्रीको स्वास्थ्यमा प्रतिकूलता देखिएको प्रेस संयोजक प्रकाश सिलवालले जानकारी दिए। उहाँलाई ज्वरो आएको छ, उनले भने उहाँको रगत परीक्षणका लागि पठाइएको छ। प्रधानमन्त्री ओली बालुवाटार स्थित सरकारी निवासमै आराम गरिरहेका छन्। अस्वस्थताका कारण उनले मंगलबार अत्यावश्यक बाहेक अन्य भेटघाटका कार्यक्रम नराखेको उनको सचिवालयले जनाएको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मंगलबार अदालतमा उपस्थित गराउँदा दिनैभरि पोखरा तनावग्रस्त बन्यो। 2 कार्तिकमा काठमाडौँ पक्राउ परेर पोखरा ल्याइएका लामिछानेलाई मंगलबार तेस्रो पटक अदालतमा उपस्थित गराइएको हो। रविसँगै गोर्खा मिडियाका पूर्व सञ्चालक तथा उपाध्यक्ष छविलाल जोशी, लीला पछाई र जीविका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाललाई अदालतमा उपस्थित गराइएको थियो। उनीहरू सबैलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। रविलाई धरौटीमा छाड्न सक्ने र फेरि पक्राउ गरी रूपन्देही लैजान सक्ने भन्दै बिहान 10:30 बजेदेखि नै रासोपाका नेता कार्यकर्ता सडकमा उत्रिएका थिए। रासोपाको प्रदर्शनले दिनभर रत्नचोकदेखि वाइचोकसम्मको क्षेत्र तनावग्रस्त बन्यो। निषेधित क्षेत्र तोकिएको शहीद चोक र अदालत क्षेत्रमा प्रदर्शनकारीलाई प्रवेश नदिन वाइचोकदेखि नै प्रहरी परिचालन गरिएको थियो। प्रदर्शनकारी निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीले 4 राउन्ड अश्रुग्यास प्रहार गर्यो भने लाठीचार्ज र धकेलाधकेल चलिरह्यो।
प्रहरीले 16 जनालाई पक्राउ गर्यो। उता अदालतभित्र भने रविलाई थप 25 दिन हिरासतमै राखेर थप अनुसन्धान गर्न प्रहरीले अनुमति मागेको थियो। गत कार्तिक 8 गते 7 दिन म्याद थप गर्नु अघि इजलासमा आफूमाथि प्रतिशोध साधेको भन्दै भनाइराखेका रविले मंगलबार भने केही कुरा राखेनन्। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा रविको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, हरि सुवेदी, मेघनाथ पोखरेल, नारायण घिमिरे, जगन्नाथ ढकाल लगायतले बहस गरे। उनीहरूले रविको बयान समेत सकिसकेको र थप नयाँ तथ्य पनि अदालतमा पेश नभएको भन्दै अब पनि हिरासतमा राखेर अनुसन्धान गर्न खोज्नु गैर न्यायिक हुने बताएका थिए। रविले पटक पटक दिएको बयान, संसदीय विशेष छानबिन समितिको प्रतिवेदन, पोखरा महानगर र प्रहरी आफैले सूर्यदर्शन सहकारीमाथि तयार पारेको वित्तीय प्रतिवेदनले पनि सहकारी ठगीमा रवि दोषी नदेखिएकाले उनीहरूको दावी थियो। सहकारी ठगीमा पक्राउ गरेर थुनी राख्नका लागि नयाँ जाल बुनिराख्ने योजना अनुसार संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि ल्याइएको वरिष्ठ अधिवक्ता पन्तको भनाइ थियो। राजनीतिक इगो र प्रतिशोधकै कारण रविलाई पक्राउ गरी हिरासतमा राख्ने उद्देश्यले म्याद मागिएकाले न्यायालयले आँखा देख्नुपर्ने तर्क उनको थियो। रूपन्देहीमा पक्राउ पुर्जी जारी भइसकेकाले नयाँ पत्ता लगाउनुपर्ने कुरा पनि नभएकाले कास्कीमा थुनी राख्नुपर्ने उनको जोड थियो। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कमला काफले, जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिनराज तिवारीले विभिन्न व्यक्तिका बयान, प्राप्त कागजात, प्रमाणका हिसाबले पनि रविलाई अझै हिरासतमै राखेर अनुसन्धान हुनुपर्ने बताएका थिए। सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेता विरुद्ध अराजक उच्छृङ्खल अभिव्यक्ति दिएको भन्दै प्रहरीले निगरानी बढाएको छ। फेसबुक, इन्स्टाग्राम, टिकटक लगायत सामाजिक सञ्जालमा आएका भिडियो, फोटो तथा स्ट्याटसलाई नेपाल प्रहरीले निगरानीमा राख्न थालेको हो। नेपाल प्रहरीको साइबर ब्युरोले निगरानीको काम गरिरहेको उच्च स्रोतको जानकारी छ। पछिल्लो समय नेपाल बंगलादेश बीच भएको साफ च्याम्पियनसिप फाइनल खेलमा प्रधानमन्त्री ओली विरुद्ध रंगशालामै नाराबाजी भएको थियो। प्रधानमन्त्री ओली उक्त खेलको प्रमुख अतिथिका रूपमा उपस्थित थिए। यही विषयमा सामाजिक सञ्जालमा विभिन्न अभिव्यक्ति दिएका भिडियोहरू समेत बाहिरिएका थिए। कतिपय विदेशमै रहेकाले पनि अराजक अभिव्यक्ति दिएको प्रहरी स्रोतले बतायो। हामी सबै ठाउँमा निगरानी गरिरहेका छौँ, कारबाहीका लागि प्रक्रिया थाल्ने तयारीमा छौँ, उनले भने। यद्यपि अहिलेसम्म प्रहरीले कसैलाई पक्राउ गरेको भने छैन। गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङेलाई सर्वोच्च अदालतले पनि ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको छ। मंगलबार न्यायाधीश डाक्टर नहकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासले यसअघि तत्कालीन पुनरावेदन अदालत हालको उच्च अदालत पाटनले गरेको फैसलालाई सदर गरेको हो। तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङेलाई 2069 सालमा 5 वर्ष कैद सुनाएको थियो। दीपक मनाङेको समूहले 2061 सालमा अर्का डन मिलन चक्रे भनिने मिलन गुरुङलाई तरवार हानेको थियो। उक्त घटनालाई लिएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मनाङे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गर्यो। तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङेलाई 2 वर्ष जेल सजाय सुनायो भने गणेश लामा, रेवती कार्की, रमेश सुनुवार र उमेश लामालाई सफाई दियो। त्यो फैसला विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदन अदालत पाटन गयो। अदालतले 2069मा ज्यान मार्ने उद्योग प्रयास गरेको ठहर गर्दै मनाङेलाई 5 वर्ष जेल सजाय सुनायो भने अरूलाई सफाई दिने जिल्ला अदालतको फैसलालाई सदर गर्यो। सरकारी वकिलको कार्यालय मनाङे बाहेकका 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च गएको थियो। त्यही मुद्दामा 2075 सालमा न्यायाधीश दीपकराज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले पुनरावेदनकै फैसला सदर गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले 5 वर्ष कैद सुनाएपछि मनाङे पक्राउ परेका थिए। तर 10 वर्षभन्दा कम जेल सजाय भएको मुद्दामा जेल बाहिर रहेर प्रत्यक्ष गर्न पाइने कानुनी व्यवस्था अनुसार उनी रिहा भएका थिए। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै अवस्थामा मनाङे मनाङबाट 2 कार्यकाल गण्डकी प्रदेशमा सदस्य चुनिए भने पटक पटक मन्त्री बने। पोखरा महानगरका मेयर र उपमेयर नै अहिले विदेशमा छन्। मेयर धनराज आचार्य संयुक्त राष्ट्रसङ्घको मानव बसोबास कार्यक्रमले आयोजना गरेको दिगो सहरी विकास र मानव बसोबास सम्बन्धी विश्वव्यापी छलफल कार्यक्रममा भाग लिन इजिप्टको कायरोमा छन् भने उपमेयर मन्जुदेवी गुरुङ पारिवारिक भ्रमणमा साइप्रस छिन्। मेयर उपमेयर नै विदेश भ्रमणमा हुँदा पोखरा महानगरको सेवा प्रवाह प्रभावित बन्न पुगेको छ भने कतिपय नेतृत्वले मिलाउनु पर्ने विषय पनि सुल्झन सकेको छैन। मेयर आचार्यले कार्यपालिकाको प्रवक्ता समेत रहेका वडा नम्बर 25 का अध्यक्ष मोतीलाल तिमसिनालाई कार्यवाहक मेयरको जिम्मेवारी दिएका छन्। श्रीमती भेट्न अमेरिका गएका उनी 1.5 महिना बसेर फर्किएपछि कार्यवाहक मेयरको जिम्मेवारी पाएका हुन्। अमेरिकाबाट फर्किए लगत्तै कार्यवाहकको जिम्मेवारी मिल्यो, संयोग नै त्यस्तै पर्यो। तिमिल्सिनाले भने कार्यालयमा उपस्थित नहुँदासम्मको लागि कार्यवाहक भन्नुभएको छ, अबको 4-5 दिनमा त उहाँ फर्किनुहुन्छ। तिमिल्सिना श्रीमतीलाई अमेरिका जाँदा मेयर आचार्य पनि अमेरिका भ्रमणमा गएका थिए। त्यो बेला मेयर र प्रवक्ता समेत रहेका तिमिल्सिनाले अमेरिकामै औपचारिक कार्यक्रममा सँगै सहभागिता जनाएका थिए। तिनै प्रवक्ता अमेरिकाबाट फर्के लगत्तै कार्यवाहक मेयर बनेका हुन्।
नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। आगामी 24 कार्तिकमा सचिवालय बैठक बोलाएको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बताए। उनका अनुसार स्थानीय तहको उपचुनाव, समसामयिक राजनीति लगायतबारे बैठकमा निर्णय हुनेछ। नेपाल र स्पेनबीच श्रम सम्झौताका लागि छलफल सुरु भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहायक प्रवक्ता उपसचिव कविराज उप्रेतीका अनुसार स्पेनसँग हुने श्रम सम्झौताको मस्यौदा अन्तिम चरणमा छ। श्रम सम्झौताको मस्यौदा लगभग तयार छ। उनले भने, छिट्टै दुई पक्षबीच छलफल भएर समझदारीमा हस्ताक्षर गर्ने वातावरण बनाउने प्रयासमा छौँ। विभिन्न माध्यमबाट स्पेन पुगेका नेपालीहरू नै रोजगारी नपाएर अलपत्र परिरहँदा सरकारले सोही देशसँग श्रम सम्झौता गर्न लागेको हो। स्पेनमा नेपालीहरूका लागि कस्ता र कति रोजगारी अवसरहरू छन् भन्ने बारे मन्त्रालयसँग तथ्याङ्क छैन। तर युरोपेली गन्तव्य भएकाले जे जति सम्भावना छ त्यसलाई उपयोग गर्ने भन्दै नेपालले स्पेनसँग श्रम सम्झौताको प्रक्रिया अघि बढाएको हो। दक्षिण पश्चिमेली युरोपेली देश स्पेन पोर्चुगलको पूर्वी तथा उत्तरी क्षेत्रमा पर्छ भने फ्रान्सको दक्षिणी क्षेत्रमा पर्छ। स्पेन युरोपियन युनियन तथा सेन्जेन राष्ट्रमध्येको एक शक्तिशाली मुलुक हो। आप्रवासी सम्बन्धी खुकुलो नीतिका कारण दक्षिण अमेरिकी मुलुकहरू अर्जेन्टिना, ब्राजिल, चिली, पराग्वे, दक्षिण एसियाली मुलुक भारत, पाकिस्तान, नेपाल र अफ्रिकी मुलुकहरूबाट पनि थुप्रै मानिसहरू स्पेन पुगेका छन्। स्पेनमा सन् 2000 पछि नेपालीहरू जाने र बसोबास गर्ने क्रम बढेको हो। नेपालमा सशस्त्र द्वन्द्वले चर्किएका बेला युरोप छिरेका र युरोपकै अन्य देशमा रहेका नेपालीहरू त्यहाँ पुगेर बस्ने क्रम बढेको थियो। स्पेनमा रेसिडेन्सी कार्ड बनेपछि परिवार लैजान पनि पाइने हुँदा नेपालीहरूको संख्या धेरै हुन पुगेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आगामी मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनमा भाग नलिने भएको छ। तर पार्टीले उम्मेद्वार नउठाए पनि देशभक्त वामपन्थी जनप्रगतिशील उम्मेद्वारलाई समर्थन गर्ने पार्टीको नीति रहेको स्थायी समिति सदस्य कर्णजित बुढाथोकीले जानकारी दिए। बुढाथोकीका अनुसार उपनिर्वाचनमा भाग लिने सम्बन्धमा पार्टीले कुनै निर्णय गरेको छैन। स्थानीय तह उपनिर्वाचनमा भाग लिने सम्बन्धमा पार्टीले कुनै निर्णय गरेको छैन। यद्यपि देशभक्त वामपन्थी जनप्रगतिशील उम्मेद्वारहरूलाई समर्थन गर्न सकिनेछ। यस सम्बन्धमा पार्टीले निर्णय गर्ला, उनले मंगलबार बताए। वैशाखमा बसेको केन्द्रीय समिति बैठकले 2084 मा हुने आम निर्वाचनमा भाग लिने निर्णय गरेको थियो। यता विप्लवको सचिवालयले पनि उपनिर्वाचनमा भाग लिने पार्टीको नीति नरहेको बताएको छ। आवश्यकता अनुसार समाजवादी मोर्चामा सहभागी भएका उम्मेद्वारहरूलाई समर्थन गर्न सकिने स्पष्ट पारेको छ। त्रिभुवन विश्वविद्यालयमा बुधबार शोक बिदा दिइने भएको छ। त्रिवी रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख भीमबहादुर श्रेष्ठले मंगलबार सूचना निकालेर त्रिवी सेवा आयोगका पूर्व अध्यक्ष चैतन्य शर्माको निधनमा बुधबार शोक बिदा दिने उल्लेख गरेका छन्। सेवा आयोगका पूर्व अध्यक्ष शर्माको कार्तिक 16 गते निधन भएको थियो। शर्माको निधनमा त्रिवी केन्द्रीय कार्यालय लगायत त्रिवीका सम्पूर्ण निकायहरू बन्द रहने सूचनामा उल्लेख छ। 2072 चैत 4 गते त्रिवी कार्यकारी परिषदको बैठकले त्रिवी पदाधिकारी र पूर्व पदाधिकारीको निधनमा शोक बिदा दिने निर्णय गरेको थियो। मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषा जनकन्दिनी गाउँपालिका 4 ठेगाना भएका दिलीप राउत छन्। नेसनल सेन्ट्रल ब्युरो NCB कुवेतको समन्वयमा कुवेतमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्न मंगलबार नेपाल फिर्ता ल्याइएको छ। उनी विरुद्ध गत 18 असोजमा रेड नोटिस जारी भएको थियो। उनलाई सम्बन्धित कसुर बमोजिम कानूनी कारवाहीका लागि मानव बेचबिखन अनुसन्धान ब्युरोबाट खटिएका प्रहरीलाई बुझाइको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। काभ्रेको रोसी गाउँपालिका 3 भन्ज्याङ गाउँमा एक महिलाको हत्या आरोपमा उनकै छोरा पक्राउ परेका छन्। 16 कार्तिकको दिउँसो 4:15 बजेतिर भन्ज्याङ गाउँमा साइलीकाजी भनिने 69 वर्षीय माइली लामा आफ्नै घरको भान्साकोठामा मृत अवस्थामा भेटिएकी थिइन्। प्रहरी चौकी खहरे पाँगु र इलाका प्रहरी कार्यालय मंगलटारको टोलीले घटनाको अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा साइलीकाजीको हत्या भएको हुन सक्ने भन्दै तालिम प्राप्त कुकुर मार्फत स्निफिङ समेत गराएको थियो। सो क्रममा साइलीकाजीको हत्या उनकै छोरा 28 वर्षका फुर्साङको संलग्नता रहेको संकेत पाएपछि उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी मिनबहादुर घलेले बताए। फुर्साङलाई प्रहरीले 18 गते उनकै घरबाट पक्राउ गरेको हो। प्रारम्भिक सोधपुछका क्रममा फुर्साङले आमाको कानको सुनको रिङ र नगदको लोभले हत्या गरेको खुलेको छ। उनी विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न जिल्ला अदालत काभ्रेबाट अनुमति लिएको प्रहरीले जनाएको छ।
आजको लागि अन्तिम समाचार छ। कैलालीमा लागु औषध कारोबारको आरोपमा एकजना औषधि पसल सञ्चालक पक्राउ परेका छन्। जोशीपुर गाउँपालिका 5 घर भई वडा नम्बर 7 को रघुनाथ बहुमुखी क्याम्पस नजिकै प्रतिभा हेल्थ क्लिनिक सञ्चालन गर्दै आएका 40 वर्षीय रामकृष्ण चौधरीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी पदमबहादुर विष्टले मेडिकलमा प्रतिबन्धित लागु औषध बिक्री गरेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय लम्कीबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको बताए। उनका अनुसार चौधरीको मेडिकलबाट लागु औषधको रूपमा प्रयोग गरिने 5वटा स्पाम्स ट्याब्लेट र 1000 ट्याब्लेट त्रिगावा म्युरिन बरामद गरिएको छ। चौधरीलाई नियन्त्रणमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।